टोपोग्राफी बदलिएको छ, समीकरण फेरिएको छ र उत्तर अमेरिकाको मैदानबाट सुरु भएको फुटबलको यो महाकुम्भले अहिले एउटा यस्तो मोड लिएको छ जसले विश्वभरका फुटबल प्रेमीहरूको ढुकढुकी बढाएको छ। हो, आज राति विश्वकप अझै पागलपनको चरणमा प्रवेश गर्दैछ। विश्व फुटबलका महाशक्तिहरू साबिक विजेता अर्जेन्टिना, बलियो फ्रान्स र 28 वर्षपछि विश्वकपको मञ्चमा फर्किएको भोको टोली नर्वे आफ्नो नजर सिधै नकआउट चरणमा गाडेर मैदानमा उत्रिँदैछन्। पहिलो खेलको प्रभावशाली जितपछि यी तिनै राष्ट्र आज लगातार दोस्रो जित निकाल्दै अन्तिम 32 राउन्ड अफ 32मा आफ्नो स्थान सुरक्षित गर्न पूर्ण रूपमा तयार र प्रतिबद्ध छन्। खेलको यो गर्मी र तीन फरक पुस्ताका सुपरस्टारहरूको महाभिडन्तले आजको रातलाई फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक रात बनाउने निश्चित छ। सुरुवात गरौँ साबिक विजेता अर्जेन्टिनाबाट। कतारमा आफ्नो कप्तानीमा विश्वकपको उपाधि उचालेर करियरलाई पूर्णता दिइसकेका 38 वर्षीय भेटरन सुपरस्टार लियोनल मेस्सीको जोस यसपटकको 23औं संस्करणमा पनि कति घटेको छैन। पहिलो खेलमै अल्जेरियालाई 3-0ले ध्वस्त पार्ने क्रममा मेस्सीले विश्वकप इतिहासकै आफ्नो पहिलो शानदार ह्याट्रिक पुरा गरेका छन्। यो ह्याट्रिकसँगै मेस्सीले विश्वकपमा सर्वाधिक गोल प्रहार गर्ने जर्मनीका मिरोस्लाभ क्लोजको कीर्तिमान समेत बराबरी गरेका छन्। कीर्तिमानमाथि कीर्तिमान थपिरहेका मेस्सीले विश्वकपमा लगातार पाँचौं खेलमा गोल गर्ने पहिलो अर्जेन्टिनी खेलाडीको इतिहास रचिसकेका छन् र आज राति 10:45 बजे समूह जेमा रहेको अर्जेन्टिनाले अस्ट्रियाको सामना गर्दा विश्वको नजर पुनः मेस्सीमै हुनेछ। यदि आज अस्ट्रिया विरुद्ध मेस्सीले मात्र एक गोल गरे उनी फिफा विश्वकप इतिहासमै सर्वाधिक गोल गर्ने सर्वकालीन खेलाडी बन्नेछन्। यति मात्र होइन, आज गोल गरेमा उनले फ्रान्सका जस्ट फोन्टेनले 1958 र ब्राजिलका जर्जिनोले 1970मा कायम गरेको लगातार 6 खेलमा गोल गर्ने कीर्तिमानको पनि बराबरी गर्नेछन्। तर अर्जेन्टिनाका लागि यो खेल भने त्यति सहज हुने छैन, किनभने अस्ट्रियाले पनि पहिलो खेलमा जोर्डनलाई 3-1ले हराएर आफ्नो इरादा स्पष्ट पारिसकेको छ। अस्ट्रियाले समेत विश्वकप उचाल्ने आफ्नो 92 वर्ष पुरानो सपना यत्तिकै त्याग्ने छैन। अर्जेन्टिनाका मेस्सीपछि फुटबल विश्वको नजर जसको गति र कौशलमा अडिएको छ उनी हुन् फ्रान्सका कप्तान केलियन एमबाप्पे। मेस्सी र क्रिस्टियानो रोनाल्डो पछिको नयाँ युगको ग्लोबल आइकन एमबाप्पेले सेनेगल विरुद्धको पहिलो खेलमा 2 गोल गर्दै टोलीलाई 3-1 को जित दिलाएका थिए। सोही खेलबाट उनले ओलिभर जिरुडलाई पछि पार्दै फ्रान्सका लागि अल टाइम लिडिङ स्कोररको कीर्तिमान आफ्नो नाममा लेखाइसकेका छन्। मात्र 27 वर्षको उमेरमै विश्वकपमा 14 गोल पुर्याएर सर्वकालीन गोलकर्ताको दौडमा तेस्रो स्थानमा उक्लिएका एमबाप्पेको स्पष्ट लक्ष्य छ फ्रान्सलाई लगातार तेस्रो पटक विश्वकपको फाइनलमा पुर्याउनु र तेस्रो पटक च्याम्पियन बनाउनु। समूह एफमा रहेको फ्रान्सले मंगलबार बिहान 2:45 बजे इराकको सामना गर्दैछ। पहिलो खेलमा लज्जास्पद हार बेहोरेको इराक विरुद्ध एमबाप्पे आज फेरि निर्दयी बन्दै गोल्डन बुटको रेस र नकआउटको टिकट दुवै सुरक्षित गर्न चाहन्छन्। यता विश्व फुटबलकै सबैभन्दा घातक स्ट्राइकर र गोल मसिनको उपनाम पाएका 25 वर्षीय अर्लिङ हालान्डले आफ्नो विश्वकप डेब्युलाई नै ऐतिहासिक बनाएका छन्। 28 वर्ष लामो प्रतीक्षापछि विश्वकपमा फर्किएको नर्वेलाई पहिलो खेलमै इराक विरुद्ध 4-1 को विशाल जित दिलाउन हालान्डले 2 गोल गरेका थिए। म्यान्चेस्टर सिटीबाट प्रिमियर लिगमा तहल्का मचाएका हालान्डले नर्वेका लागि 51 खेलमा 57 गोल गरिसकेका छन्। प्रति खेल एक गोलभन्दा बढीको यो अविश्वसनीय औसत आधुनिक फुटबलमा दुर्लभ नै मानिन्छ। विश्वकप 2026मा नर्वेले दोस्रो खेलमा मंगलबार बिहान 5:45 बजे सेनेगलको सामना गर्नेछ। सन् 1998 पछि पहिलो पटक नकआउट चरणमा पुग्ने नर्वेको दाउ छ। रोचक कुरा चाहिँ के छ भने सन् 1998मा नर्वे नकआउटमा पुगे पनि इटालीसँग 1-0ले पराजित हुँदै बाहिरिएको थियो। आज हालान्डको टोली त्यो पुरानो इतिहासलाई मेटाएर नयाँ अध्याय लेख्न मैदान उत्रिँदैछ। यी तीन खेल केवल दुई देशबीचका खेल मात्र होइनन्, यो तीन फरक पुस्ताका सुपरस्टारहरूको व्यक्तिगत प्रतिष्ठा र गोल्डन बुटको महालडाइँ पनि हो। 38 वर्षका अनुभवी मेस्सी, 27 वर्षका तीव्र गतिका एमबाप्पे र 25 वर्षका आक्रामक हालान्ड, तिनैजना पहिलो खेलको मल्टिपल गोलसहित फर्ममा छन्। मेस्सी केही आफ्नै अनि केही अरूका रेकर्ड तोड्दै अझै पनि विश्व फुटबलमा आफ्नो राज कायमै राख्न चाहन्छन्।
यता एमबाप्पे र हालान्ड भने विश्व फुटबलमा मेसी र रोनाल्डोको भन्दा विशाल र अझै रोचक इतिहास लेख्ने दाउमा छन्। यी दुई पुस्ताका खेलाडीहरू आज आआफ्नो अनुभव र जोस बोकेर मैदानमा उत्रिँदैछन्। आजको फुटबल रातले कुन टिमलाई नकआउटको खुसी दिनेछ र कुन कीर्तिमान भङ्ग हुनेछ, यो हेर्न सारा विश्व लालायित छ। अर्जेन्टिना र अस्ट्रियाको खेल सोमबार राति 10:45 बजे, फ्रान्स र इराकको खेल मंगलबार बिहान 2:45 बजे र नर्वे तथा सेनेगलको भिडन्त सोही बिहान 5:45 बजे हुनेछ। यी खेलहरूमा तपाईँ कसको समर्थनमा हुनुहुन्छ? पुरानो अनुभवको नयाँ अध्याय लेखिनेछ कि नयाँ जोसको सुन्दर इतिहास लेखिएला, या दुवै? कमेन्ट गर्नुहोला।